हाई एभ्रिवान, आज मैले यो भिडियोमा भन्न गइरहेको छु मेरो डे 1 अफ क्लास 11 कस्तो भयो, के कसरी मैले एक्सपिरियन्स गरेँ, के सोचे जस्तो भएको भएन कि मैले एक्स्ट्रा केही अर्को कुराहरू सोचेको थिएँ कि के कस्तो, सबैको बारेमा मैले भन्छु। तिमीहरूलाई यो भिडियो यदि लास्टसम्म हेर्छौ भने सबै बुझ्न गएर बुझ्छौ है त। अब सबभन्दा पहिला त मैले जुन दिन क्लास 11 मेरो स्टार्ट भयो नि, जुन कलेज मैले काठमाडौँमै पढेको, अनि जुन दिन मेरो कलेज स्टार्ट भयो नि क्लास 11मा, त्यो बेला म चाहिँ अर्को ठाउँमा बस्दै थिएँ होइन, अलिक रिलेटिभ्स आफन्ततिर बस्दै थिएँ। अनि एक दुई दिनको लागि त्यहीँ बसेँ होस्टेलमा। 3-4 दिनपछि मैले यहाँ आएको। अनि त्यसपछि यो सबै भएको हो के। अनि फर्स्ट दिन चाहिँ के कस्तो मैले सोचेको थिएँ कि म र मेरो साथी एउटा 9 क्लासदेखि 9 र 10 सँगै पढेको साथी, मतलब बेस्ट फ्रेन्ड नै भनौँ न, हल्का बोलाइमा पनि हुन्छ बट कन्भिन्स गर्नु गर यार है। र त्यो साथी मैले मतलब बेस्ट फ्रेन्ड जस्तो एकदमै सर, हामीहरू फेरि ट्रिनिटीमा पनि गएको कारण यही हो भनेर मैले भन्छु कि हामीले मिलेर नै पढ्छौँ भनेर मैले पनि र त्यसले पनि सोचेको थिएँ। बट हाम्रो सेक्सन कम्प्लिटली डिफ्रेन्ट रहेछ, त्यहाँ गएर हामीलाई थाहा लाग्यो। मेरो बाबा पनि भन्नु भइरहेको थियो कि सँगै बस्न सक्यो भने त ठिकै छ, बट मैले फेरि क्लासमा गएँ। अनि क्लासमा जाने बित्तिकै मलाई यो थाहा लागिरहेछ म र मेरो साथीलाई कि हाम्रो सेक्सन नै फरक भइदिएको छ यार। सबभन्दा सकिङ पोइन्ट त यो लाग्यो कि हाम्रो सेक्सन कम्प्लिटली डिफ्रेन्ट छ। अब सेक्सन डिफ्रेन्ट छ भनेपछि अब हुनै सकेन केही होइन, अब के गर्ने, अब जिपिएको हिसाबले पनि छुट्याएको थियो इन्ट्रेन्समा इक्जाम, के अरे इन्ट्रेन्स इक्जाम थियो नि त, क्लास 11को इन्ट्रेन्स इक्जामको बेसिसमा पनि मिलाएर अनि छुट्याएको थियो। त्यसको जिपिए मेरोभन्दा धेरै नै बढी थियो, मेरो पनि ठिक ठिकै थियो होइन। अनि त्यहाँबाट मैले सबभन्दा सकिङ पोइन्ट त पहिलो यही हो। र अब अर्को कुरा चाहिँ मैले सोचेको थिएँ कि क्लास अब 11मा के कस्तो हुन्छ, अब क्लास 10बाट 11मा आयो भने त, बट यस्तो कम्प्लिटली सबै डिफ्रेन्ट नै भइसकेको थियो। सिलेबस पनि हेर्छौँ भने त सिलेबस पनि कम्प्लिटली डिफ्रेन्ट नै छ। अनि क्लासमा जाँदाखेरि फेरि क्लासमा गइसकेपछि अब साथीहरू म त बनाउन सकिरहेको थिएन त्यो बेला, because मैले कुरा नै गर्न सकिरहेको थिइनँ। अहिले त अब मैले स्टुडेन्टहरूसँग कुराकानी गर्छु होइन, मिलेर भेटेर कुराकानी गर्छु, कुनै कुनै बारेमा मैले कुरा गर्छु, डिस्कस गर्छु, कम्युनिकेसन स्किल बढाउँछु, नेटवर्किङ बनाउँछु। बट त्यो बेला चाहिँ मेरो यो थिएन कि। र अब तिमीहरूलाई पनि के के गर्नु छ म यो लास्टमा भन्छु एज अ ब्रदर, ठिक छ, एज अ ब्रदर मैले तिमीहरूलाई सब कुरा भन्छु, सो तिमीहरूले हेर्न सक्छौ होइन, र धेरै कुराहरू सिक्न सक्छौ, धेरै इन्सेन भ्यालु यो भिडियोमा पाउन सक्छौ तिमीले। अनि क्लासमा गइसकेपछि मैले कसैसँग नबोल्ने के, गएँ अनि बसेँ एउटा बेन्चमा। त्यो बेला बोल्नै सकिरहेको थिइनँ, अहिले त बोलिदिन्छु यार, अहिले कहीँ पनि कोसँग पनि जोसँग पनि बोलिदिन्छु क्या, बोल्नमा के छ र। अनि फ्रेन्ड यदि भयो भने ठिकै छ, भएन भने त फेरि ठिकै छ नि, के जान्छ र। बट त्यो बेला यो सब कुराहरू मैले गर्न सकिरहेको थिएन। अनि साथी पछाडिहरूको साथी मलाई नै एप्रोच गर्यो होइन, अनि त्यो साथीहरूले भन्यो कि नाम सोध्यो, अनि नाम मैले भनेँ। फेरि त्यो साथीहरूले पनि मैले सोधेँ, अनि धेरै जसो अहिले पनि साथीहरू छन् होइन, हुन त साथीहरू छन् त्यति राम्रो अब सधैँ सधैँ घरि भेट गर्ने त्यस्तो छैन, बट छ स्टिल अहिले पनि छ होइन। र अब त्यो बेला the crazy part is त्यो साथीहरू पनि मेरै जुन टाउन छ नि त्यहीँबाट छन् कि, वीरगन्जबाटै छन्, मैले नाम पनि लिइहाल्छु, वीरगन्जबाटै उनीहरू पनि छन्। अनि सुनेर क्या सकिङ लाग्यो यार कि यो पनि त्यहीँको रहेछन् भनेर। अनि त्यसपछि अझै स्ट्रङ एउटा हुन्छ नि, रिलेट हामीले गरिहाल्यौँ, म र त्यो साथीहरू हामीहरूले रिलेट गरिहाल्यौँ। त्यसपछि अब कुराकानी भयो, अरू सब त ठिकै भयो। अब फर्स्ट डे अब थियो होइन, कसैसँग नबोल्ने, हल्का अब धेरै जसो नराम्रो पनि लागिरहेको थियो, सरहरू पनि के कस्तो हुनुहुन्छ भनेर यो पनि सोचेर। अनि फेरि सर आउनुभयो फर्स्टमा, म्याथ टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ अल्जेब्रा पढाउनु। अनि त्यसपछि चाहिँ हामीले रिलेट गरेर त्यो त फ्रेन्डसिपको ठिकै छ, अब म्याथ टिचरको कुराहरू। अनि त्यो सर पनि एकदमै कडा के, 12मा पनि त्यो सरले पढाउनु भएन, 12मा पढाउनु भएन, 11मा चाहिँ पढाउनु भइरहेको थियो। अनि लास्टमा मैले गएर यस्तो नराम्रो मतलब बिहेभियर मैले पनि देखाइहालेँ, त्यो मलाई गर्नु पर्दैन थियो बट मैले गरेँ। अलिकति डिस्टर्ब भयो यार भिडियो बनाउनमा, यता ब्याकग्राउन्ड नोइज हल्का बढी भएको कारणले गर्दा होइन।
धेरै नै डिस्टर्ब भइसकेको छ। अब के गर्नु, अब बनाउनै पऱ्यो, बनाउनु छोडिदिने भने त त्यो त सल्युसन होइन। अनि त्यो सरलाई पनि हल्का फुल्का चाहिँ पढाउन त भयो, नपढाउने होइन, फर्स्ट पिरियडमै पढाउनु भयो हल्का फुल्का। अनि अरू अरू पनि टिचर धेरै आउनुभयो, दुइटा I think, दुइटा होइन एउटै म्याथ टिचर र अर्को अर्को टिचर पनि फिजिक्सको टिचर आउनुभएको थियो, उहाँले चाहिँ पढाउनु भयो। अनि सोध्नुभयो, मैले पनि क्वेसनको एन्सर मैले पनि भनेँ। अनि यसरी सब सरले हल्का कहानी नै सुनाउनु भयो यताउतिको कि मैले यो गरेको थिएँ, यसो यसो स्ट्रगलको बारेमा, यो सर हुनुहुन्थ्यो, यो सरले मलाई यस्तो यस्तो भन्नु भइरहेको थियो, तर आज मैले यो गरेको छु, यत्तिकै के के मलाई भन्नुभयो, हामी सबलाई भन्नुभयो, हामी सब होल क्लासले। र यसरी हाम्रो day one of class 11 start भएको थियो, यो सबहरू भएको थियो। र अहिले पनि त्यो सरहरू कुनै 11को टिचर हुनुहुन्छ नि, म्याथ टिचर, उहाँले अहिले पनि चिन्नुहुन्छ, नामले चिन्नुहुन्न बट उहाँले चिन्नुहुन्छ। फेरि म्याथ टिचर अर्को पनि हुनुहुन्छ, उहाँ पनि चिन्नुहुन्छ। र साथै अरू पनि धेरै टिचर हुनुहुन्छ, उहाँले फेस हेरेर चिनिहाल्नुहुन्छ। अहिले मैले अर्को कलेजमा हिजो गएको थिएँ, हल्का काम थियो होइन, र त्यो कलेजमा इङ्ग्लिस टिचर एउटा हुनुहुन्थ्यो, उहाँले मलाई हेरेर रोकिहाल्नु भयो क्या, हेर मतलब एउटा हुन्छ नि रोकिहाल्नु भयो, त्यही धेरै ठुलो कुरा हो नि त यार। अनि कुराकानी पनि गर्नुभयो कि why are you here, इङ्ग्लिसमै भन्नुभयो। अनि मैले भने यसो यसो काम छ, अनि फेरि कुराकानी हल्का भयो र ठिकै छ यार, हामीले चिन्न सकिन्छ कि त्यही बनाउने हो। अहिले क्लास 11मा हामीले त्यही बनाउने हो कि हामीले फ्रेन्ड्स बनाउने जति हुनसक्छ। ठिक छ, तिमीहरूको मलाई थाहा छ पक्कै पनि डे वान कटिसक्यो होला, बट कटिसके तापनि तिमीहरूले अहिलेदेखि पनि बनाऊ, टाइम छ। Because मेरो त्यति राम्रो त डे वान भएन क्लास 11मा, र क्लास 11मा मैले त्यति राम्रो साथी पनि बनाएन होइन, बट मैले 12मा आएर पनि धेरै साथीहरू बनाएको हो र त्यो पनि एकदमै राम्रो साथीहरू बनाएको मैले के। र अब जुन 9-10को साथी त्यो त छँदैछ यार, अब हुन्छ नै होइन। र बनाऊ, अहिलेदेखि पनि बनाऊ, बाहिर जाऊ, घुम्न सुम्न जाऊ। मैले हरेक भिडियोमा भन्छु, मैले हरेकचोटि भन्छु, तिमीहरूले यहीँ भन्छु, शरीरमा घाम लाऊ, हावा लाऊ, जुन कुराकानी गर्ने तरिका तिमीले सिक्छौ, बाहिर जाऊ, बाहिर घुम, बाहिर इन्जोय गर। अहिलेको एज पनि हो रमाइलो गर्ने, त्यो पनि गर। र यो एकदमै जरुरी छ कि हामीलाई एकदमै जरुरी नै छ। र यदि कुनै प्रब्लम भइरहेछ भने त त्यसलाई सल्भ गर्ने कोसिस गर। प्रब्लमलाई छोड्नु is not the solution, प्रब्लमलाई सल्भ गर्नु is the solution राम्रो तरिकाले होइन। र अब साथै फेरि मैले मेरो ल्याब पनि थियो के, मेरो फर्स्ट दिनमै ल्याब थियो, मैले भन्न छुटाएको थिएँ, मेरो फर्स्ट दिनमै ल्याब पनि थियो। अनि त्यो ल्याबमा मैले चाहिँ क्वेसन सायद सरले सोध्नु भएको थियो, मैले होइन क्वेसन त्यो दिन होइन, त्यो अर्को दिन हो, अर्को दिन हो हजुर, त्यति याद पनि आइरहेको छैन, हल्का बिर्सी पनि सकेको छु होइन। र अरू पनि त ठिकै छ, जे होस् ठिक गयो। अनि फिफ्थ फ्लोरमा हाम्रो चाहिँ के अरे ल्याब थियो, सिक्स्थ कि फिफ्थ, सिक्स्थमा होला, होइन फिफ्थमै थियो, फिफ्थमै हाम्रो ल्याब थियो। अनि ल्याब पनि गऱ्यौँ। त्यो दिन हामीलाई सरले माइक्रोस्कोपको बारेमा कि यो माइक्रोस्कोपको यो पार्ट हो, यो पार्ट हो, त्यो सब हामीले देखाउनु भयो, सिकाउनु भयो, बुझाउनु भयो। अनि हामीले एकदमै मजाले सिक्यौँ पनि। त्यसमा पनि हामीले साथी बनायौँ एउटा, धेरै नेक्स्ट लेभलकै साथी पनि थियो, त्योसँग पनि कुराकानी भयो। अनि मैले त्यो बेला राम्रै साथी बनाउने भनेर सोचिरहेको थिएँ, बट दुवै साथी बनाउने हो कि राम्रो पनि नराम्रो पनि, because कहिले कुन काम लागिहाल्छ, you don't know any everything, मतलब तिमीलाई केही थाहा छैन, you don't have any idea. मेरो इङ्ग्लिस पनि बब्बाल छ, त्यही भएर कम्प्रोमाइज गर्न कोसिस गर्नु है त। र यदि अहिले पनि भिडियो हेर्न सकिरहेको छु भने त यार आफ्नो रियल एक्सपिरियन्स गर कि 11 र 12 एज एक्सपिरियन्स गर्ने हो। College is not for like only पढाइ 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 होइन, कम्युनिकेसन स्किल सिक, त्यहाँ गएर नेटवर्किङ बनाऊ, त्यहाँबाट धेरै तिमीहरूले अपर्च्युनिटी पाउन सक्छौ क्या। मैले गर्न तर तिमीहरूले गर र धेरै राम्रो हुन्छ कि एउटा त अपर्च्युनिटी पाउँछौ, अर्को तिमीहरूले धेरै नै फाइदा हुन्छ कि तिमीहरूले। र क्लास 11मै तिमीहरूले प्रेजेन्टेसन गर्न नडराऊ, प्रेजेन्टेसन गर, एउटा त प्रेजेन्टेसन गर, अर्को चाहिँ तिमीहरूले जति स्पिसेसमा बोल्न चाहिँ अपर्च्युनिटी पाउँछौ नि, त्यो अपर्च्युनिटी पनि ल्याऊ, नछोड, त्यो अपर्च्युनिटीलाई मिस नगर। जुन क्लबमा तिमीले पार्टिसिपेट हुन खोज्छौ अथवा पार्टिसिपेट हुनको लागि इन्भिटेसन आइरहेछ, त्यो क्लबमा जाऊ, पार्टिसिपेट हौ, त्यो स्किल हो के, एउटा स्किल बनाऊ, त्यहाँ पनि धेरै साथीहरू बन्छन्।
बुझ्यौ नि? अब साथी कसरी बनाउने, के कस्तो, त्यसको बारेमा पनि मैले छुट्टै भिडियोमा बताउँछु। आजको लागि हामीले यति नै गर्छौँ। यो एकदम अनएडिटेड भिडियो नै हो र च्यानललाई सब्सक्राइब गरिहाल। अरू के भनौँ, आजको लागि यति, बाई।